यो समाति नि हुन्छ, त्यो पाठा समाति नि हुन्छ। ए, त्यो त भ्याउँछ, त्यो त माउ त होइन।
दर्शकवृन्द, अहिले हामी मुस्ताङको कोबाङमा छौँ। यहाँ अहिले चौरी मेला लागिरहेको छ। यहाँ विभिन्न ठाउँबाट, नेपालका विभिन्न ठाउँहरूबाट आएर चौरीको आलो रगत पिउनको लागि लाइनबद्ध ढङ्गबाट बसेर आलो रगत पिइराख्नु भएको छ र यसको बारेमा हामीहरू तपाईँलाई विभिन्न खालको दृश्यहरू अब देखाउँदैछौँ।
अरू अरू ठाउँ पनि निकालिन्छ, मार्चे, मुली है, त्यहाँ पनि निकालिन्छ। अनि यो ठाउँ पनि यहाँमा मेला लागेको, यो रगत निकालेको भयो, 10औँ वर्ष बढी भयो, 10 वर्ष बढी भयो। यो पहिला पहिला अब पुरानो बाउबाजेको पालोबाट पनि अब निकालेको, त्यसमा अब एक थोरै थोरै हुन्थ्यो होला, त्यो थाहा भएन। मैले सम्झेकोमा पहिलाभन्दा झन् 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 बढ्दै गयो क्या। मलाई पनि एकपल्ट कस्तो भएको थियो भने टाइफाइडले विचलित भएको थियो। म एकपल्ट चौरी नपाल्थेँ, अनि खुन काटेको थिएँ माथि, के भन्छ, खुन काट्ने क्रममा म पनि जान्छु भनेर गएर त्यो खुन खाएबाट त्यो टाइफाइडले एकदम विचलित भएको।
बल्ल बल्ल सन्चो भएकोमा त्यो खुन खाएपछि जस्ता तस्तै भयो क्या। अनि ब्लड प्रेसर लो भएकोलाई ट्र्याकमा लिन्छ। म प्रेसर लो थियो, त्यो खाए ट्र्याकमा लिन्छ। अनि एक नम्बरमा त गोला ग्यास्ट्रिकलाई
यो अहिले यस वर्ष चाहिँ कति चौरीहरूको रगत निकालेर कति चाहिँ आम्दानी गर्ने सोच गर्नुभएको छ?
यो त्यो त अब यो अन्तिम मिटिङमा थाहा हुन्छ।
पहिला नै लक्ष्य,
अन्तिम कति ऊ छ, रेकर्ड छ, आज कति बिक्यो भोलि कति लेखायो भन्ने रेकर्ड छ है, काउन्टरमा रेकर्ड छ, अन्तिममा थाहा हुन्छ। त्यो अन्तिममा भन्न सकिन्छ तपाईँलाई।
पहिला लक्ष्य हुन यति चौरीहरूको रगत निकाल्ने भन्ने
अलिअलि त छ, अहिलेसम्म कति 6-7 गोठ सिद्धिसक्यो।
भनेको कतिवटाको?
ए हजुरहरूको कति चौरी पाल्नु भएको छ? कति किसानहरूले कति छन् चौरी
अहिले चाहिँ कम्ती पानीले 40देखि उँभो
समूह?
100सम्म छ।
कतिजना सदस्य हुनुहुन्छ यो समूहमा?
12 जना,
अनि
12-14 जना सदस्य छन् तर यहाँ खुन निकाल्ने 12 गोठको।
अनि कसरी बिक्री हुन्छ यो चौरीको रगत, मासु, अनि यसको के के काममा प्रयोग हुन्छ विशेष गरेर चौरी
12 गोठको।
चौरीको रगत अब 200 रुपियाँ गिलासको गरेछ। मासु त उसको ज्यान हेरेर यसले कति गरे हुन्छ भने समितिले भाउ तोकेर काटिन्छ।
कसरी निकाल्नुहुन्छ नि रगत?
रगत त अब एउटा सानो हुन्छ, सधैँ निकालेको चाबी भन्छ, त्यसो निकालिन्छ।
हजुर हजुर। ए अनि त्यसो रगत निकाल्दा चौरीको स्वास्थ्यमा असर गर्छ कि गर्दैन?
मातेको चौरी त अब ठिक ट्र्याकमा लिन्छ, अलिअलि असर त हुन्छ नि।
हजुर। अनि के के रोग निको हुन्छ यो रगत पिउँदाखेरि?
गोला ग्यास्ट्रिकलाई एकदम राम्रो गर्छ तत्कालै त्यो त। अनि शरीर कमजोरी भएको ब्लड प्रेसर लोलाई ट्र्याकमा लिन्छ। प्रेसर भएकोले नखानु भनेको छु, प्रेसर भएकोले कस्तो गरेर प्यारालाइसिस हुन्छ त्यो भन्दैछ, मैले जानकारी दिएछु। त्यसो त खुन बढेछ, अब त्यो खुन खाएर त सिद्धिहाल्ने होइन, मैले देखेको हुन्छ आँखाले 2-3 जना त्यस्तो भयो।
खास तपाईँहरूको यो वर्षेनी चाहिँ यो मेलाको आयोजना गर्नुको लक्ष्य चाहिँ मेन के हो?
मेन लक्षण नै अब परम्पराबाटै भएको चिज भएको र अब यहाँ हामीले अब यसबाट अब केही आम्दानी पनि हुने भयो कृषकहरू होइन, केही पैसाहरू पनि जम्मा हुने भयो।
अनि यो परम्परा पहिला धेरै पहिलादेखिबाट यो निकाल्ने चाहिँ हाम्रो कार्यक्रम रहिआएको छ परम्पराबाटै।
हजुर, अनि वर्षेनी निकाल्नु हुँदो रहेछ, यसको खास अब उद्देश्य भनौँ अथवा के छ यसको, वर्षेनी चाहिँ किन निकाल्नुहुन्छ?
यो चाहिँ चौरीको रगत चाहिँ सालैपिच्छे निकाल्नु पर्ने र यो मोटा भने बढी चाहिँ यसले बच्चा गर्भधारण नहुने अनि त्यस्तो लक्षण हुने रहेछ। अनि त्यहाँबाट प्रेसर उनीहरूलाई पनि प्रेसर हुने रहेछ क्या हजुर। अनि प्रेसरले ढल्ने त्यस्तो हुने रहेछ। त्यसले गर्दा सालिन्दा चाहिँ यसरी निकाल्नुपर्ने र पहिला पहिला चाहिँ यसरी मेला लाग्ने थिएन। यो चौरीको रगत चाहिँ निकालेर त्यतिकै फ्याँक्नुपर्ने थियो।
ए, अब यो अहिले रगत निकाल्ने मेला चाहिँ कति वर्षदेखि निरन्तरता लागेको छ?
यो भयो 30-35 वर्ष अगाडिबाट मैले थाहा पाएअनुसार, त्योभन्दा पहिला चाहिँ अब थाहा भएन। त्यहाँदेखि रगत ननिकाल्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अलिक बोसै पल्टिन्छ होइन।
हजुर,
अनि तपाईँको अब यो गर्भधारण हुन पनि अलिक कम हुन्छ तपाईँको। अनि त्यसपछि अनि अरू अरूलाई पनि धेरै अब ऊ भयो भने फ्याट भएर ऊ भयो भने अर्कोलाई बथानलाई आफ्नो बच्चाहरूलाई आफ्नो अरू सन्तानलाई पनि हान्ने गर्छ। त्यसले गर्दाखेरि आक्रमण गर्छ अरूहरूलाई।
अलि आक्रमण, त्यही भएर चाहिँ निरन्तर निकाल।
त्यही भएर नियन्त्रण गर्नको लागि हामीले यसरी चाहिँ रगत ब्लड निकाल्ने। तर ब्लड निकाल्ने भने हामीले सबैको निकाल्दैनौँ। गर्भमा भएपछि हामीले निकाल्दैनौँ। अहिले कोही चौरीहरूको चाहिँ गर्भमा बच्चा छ त्यसको निकाल्दैनौँ हामीले। अनि भर्खरै हिजो अस्ति बच्चा ब्याएको अब भनौँ न एक महिना अगाडिदेखि ब्याएको बच्चाहरू अब भनौँ न अहिले साल ब्याएको बच्चाहरूलाई चाहिँ हामीले त्यो रगत निकाल्दैनौँ तिनीहरूलाई, किनभने तिनीहरूलाई असर पर्छ, तिनीहरू बच्चालाई दुध खुवाउनुपर्छ।
के के छ अपेक्षा?
आम्दानी चाहिँ अब सबै अब जसको गोठबाट चौरीको रगत निकाल्छ त्यसैबाट उसैलाई नै आम्दानी हुन्छ। हाम्रो चाहिँ यो यहाँ तिर खेलाउने गरेका छौँ, त्यसबाट चाहिँ पर्सेन्टेज केही पर्सेन्टेज लिन्छौँ, त्यो पर्सेन्टेज चाहिँ हामीले चाहिँ समितिमा राख्ने र कोष गर्ने। र हामीले चाहिँ अब कुन रोग व्याधि लाग्यो भने अब खोरे जस्ता रोगहरू, चरचरे भन्ने रोगहरूलाई नियन्त्रण गर्न लागि हामीले त्यो कोष चाहिँ जम्मा गरेको।
ए हजुर, यो मेला
अनि निम्न स्तरको हाम्रो समितिमा छ नि तिनीहरूलाई उकास्नलाई अब सस्तोमा ब्याजमा लगानी गरेर उनीहरूले चौरी किन्नलाई त्यसमा मद्दत पुऱ्याएको छ।
यो अब चाहिँ नि यो हिमालमा चर्ने जात हो गरे। यसले चाहिँ नि जडीबुटी खाने भएको हुनाले यसको खुन खाएपछि बिमार सिमार ठिक हुन्छ, ग्यास्ट्रिक अब जिउ सिउ दुख्ने भन्छन् गरे। अब मेरो अनुभवमा त त्यही हो, मलाई त्यही मेरो बिमार ठिक भयो, दबाई गर्दाखेरि पनि ठिक भएको थिएन, यो खुन खाएपछि ठिक भयो, त्यही नै हो मेरो अनुभव त।
खास के थियो तपाईँलाई अनि कसरी ठिक भयो?
अब मेरो त चाहिँ नि यही चाहिँ नि सर यो तिघ्रामा यो पाखुरामा चाहिँ नि यस्तो फोडिने चिन्थ्यो रातो चाला, त्यहाँबाट भित्र चाहिँ नि गाटासाटा बन्ने, यो खुन खाएपछि त्यो चाहिँ नि हरायो।
रविन्द्र बहादुर हमाल पर्छ हजुर। मेरो हजुर, मेरो घर दुनै डोल्पा पर्छ।
रविन्द्र बहादुर हमाल, कहाँ हो तपाईँ घर?
म त हजुर अहिले यो यसको नाम यो के भन्छ, यसको नाम थाहा छैन। अब भोलि पर्सि अब मुली बगानमा जान्छ, मुली बगान भन्ने उतातिर जान्छ हजुर। यहाँ बाघहरू धेरै लागिरहेछ, पोहोरको पाठाहरू सबै खाइरह्यो।
कति पाठा खायो?
मेरो 8वटा जन्मेको 8वटा खाइदियो, मेरो पोहोरको एउटा पनि छैन। अब अहिलेको नयाँ अब 3टा भ्याइरहेछ। अब यो कति ब्याउँछ अब यसको ग्यारेन्टी हुँदैन, अब कति ब्याउने हो कति ब्याउने थाहा पनि हुँदैन। अनि यसरी यिनीहरूलाई घाटा परिरहेछ। अब यिनीहरू ज्यालाको हिसाबमा पनि अब पाठा बचेसम्म अब ज्याला दिन्छु भन्छन्, पाठा मऱ्यो भने चाहिँ अब सम्पत्ति चाहिँ अलि नोक्सान भयो भने त्यसमा अलिकता उनीहरूको अब के हुन्छ, अब दिन अलिक थोरै थोरै दिने होला नि, अब त्यो हिसाबले समस्या छ हजुर।
अनि हजुरलाई चाहिँ अब यो चौरी हेर्दाखेरि के के हुन्छन् समस्या?
हजुर, समस्याहरूमा हजुर यो बाघहरू धेरै आउने, पाठाहरू ब्याउने, अनि भिर अलिकता घाँस नभएर यहाँको चौरीहरू धेरै भएर घाँस नभएर चौरीहरू कोहीले लोटेर हिजै एउटा लोट्यो यहाँ माथि लोटेर त्यहीँ मरिरहेको छ एउटा, मेरै साउको हो। अब त्यो अब के गर्ने, अब त्यस्तो मरिरहेछ, क्षति अब साउहरूलाई हुन्छ। अब मैले काम गर्दा गर्दै पनि अब राम्रो काम गर्दा गर्दै पनि नहुने, बाघले खाइदिने, अब त्यसै गरेर भिर पाखामा लोट्ने। अनि हिजो नै भर्खर एउटा चौरीको बच्चा अस्ति बच्चा मरेछ, हिजो आमा नै लोटेर मरिहाल्यो।
अनि तपाईँले अब माथि माथि नै तपाईँहरू जानु पर्यो होइन, बस्नको लागि खास कस्तो हुन्छन् समस्या?
हजुर, बस्नको समस्या हजुर अब त्यस्तै अब पालहरू टाँगेर अब पालहरू बनाउने, अब पाठाहरू हेर्ने, अनि रासनहरू आफै अब पुगेन भने साहुहरूलाई चाहिँ रासन मागेर बोकेर खाने, त्यस्तो समस्या।
तपाईँ उहीँ नै बस्नुहुन्छ कि फेरि तल आउनुहुन्छ दिनदिनै?
हजुर, म डेली त्यहीसँग बसिरहन्छु। अब यसो टाइम मिलाएर कोही बेला 1-2 घन्टा यहाँ रासन ल्याउनलाई झर्छु, नत्र म 24 घन्टा त्यही बाख्रा यो चौरीसँगै बस्नुपर्छ।
प्रेमसरा पुन।
हजुर, प्रेम सरापुन, दरबाङबाट आउनुभयो?
प्रेमसरा पुन। हजुर। के अरे बुटोलबाट।
ए बुटोलबाट। किन आउनुभएको?
पेटको लागि, रोगको लागि खानालाई।
ए कस्तो भएको थियो पहिला र अहिले?
पहिला के अरे राम्रै भयो, पछि पनि अहिले पनि राम्रै भयो।
पहिला के भएको थियो?
पहिला गिस्तीले।
तोरण बहादुर भण्डारी।
तोरण बहादुर भण्डारी, कहाँबाट आउनुभएको?
हजुर, म धौलागिरी गाउँपालिका मराङबाट।
ए खास किन आउनुभयो तपाईँ यहाँ?
यहाँ चाहिँ म यस्तै ग्यास्ट्रिक पनि भयो, अनि यसो नसाहरू यो घुँडा आँखी दुख्न सुरु गर्यो। अनि यो चौरीको खुन खाएपछि सन्चो हुन्छ अरे भन्ने खबर पाएर अनि अहिले पहिलोपटक यहाँ आइरहेको छु।
दर्शकवृन्द, आज हामी धौलागिरी विशेषमा रहेर विभिन्न खालका दृश्यहरू तपाईँ माझ देखाइसकेका छौँ। कोबाङको चौरी मेला सँगसँगै मुस्ताङका विभिन्न क्षेत्रहरू पनि तपाईँहरूलाई देखाइसकेका छौँ। विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गरिसकेका छौँ र टेलिभिजन सेट मार्फत अब सन्तोष गौतम सहकर्मीसँगै धौलागिरी टेलिभिजन परिवार बिदा माग्ने बेला भएको छ र अर्को हप्ता नयाँ श्रृङ्खलासँगै हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने धौलागिरी विशेष कार्यक्रमबाट म रबिना बोहरा पनि बिदा हुन्छु। नमस्कार।